सबै साथीहरूलाई नमस्ते नमस्ते है। स्वागत छ तपाईँहरूलाई सेसनमा। हामी आज ध्रुव अक्षांश देशान्तरतिर पुग्यौँ होला होइन। हिजो हामी महासागरको बारेसम्म कुराकानी गरेका थियौँ, सागरहरू बारेमा कुराकानी गरेका छौँ होइन। ओके, आज ध्रुव अक्षांश देशान्तर, ध्रुव अक्षांश र देशान्तरको बारेमा कुराकानी गर्छौँ। ओके, पहिला ध्रुवको बारेमा कुराकानी गरौँ। ध्रुव भनेको के हो होइन, हामी एउटा फिगरबाट हेरौँ यसलाई। एउटा फिगर हेरौँ होइन। यो एउटा चाहिँ 0 डिग्री अक्षांश रेखा हो होइन। यो एउटा 0 डिग्री अक्षांश रेखा हो। अहिले चाहिँ 0 डिग्री अक्षांश रेखा भनेर सम्झिनुहोस्। यो 0 डिग्री अक्षांश रेखा हो। योभन्दा माथिको भागलाई उत्तरी गोलार्ध भन्छौँ हामी, उत्तरी गोलार्ध। यो माथिल्लो भाग उत्तरी गोलार्ध हो, यो तल्लो भाग चाहिँ दक्षिणी गोलार्ध हो, तल्लो भाग चाहिँ दक्षिणी गोलार्ध हो। अथवा यो 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो होइन। 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो। भूमध्य रेखाभन्दा माथिल्लो भागलाई उत्तरी गोलार्ध, योभन्दा माथिल्लो भागलाई, तल्लो भागलाई दक्षिणी गोलार्ध भन्छ। अब यहाँ चाहिँ एउटा यस्तो बिन्दु हुन्छ है। ओके, यो बिन्दु हुन्छ। यो बिन्दुलाई हामीले यता चाहिँ उत्तरी ध्रुव, उत्तरी ध्रुव भन्छौँ, माथिल्लो भागको उत्तरी ध्रुव, र यो तल्लो भागलाई चाहिँ दक्षिण ध्रुव भन्छौँ, ध्रुव। अब उत्तरी ध्रुव, उत्तरी गोलार्धको माथिल्लो बिन्दु उत्तरी ध्रुव हो होइन। उत्तरी गोलार्धको माथिल्लो बिन्दु, उत्तरी गोलार्धको माथिल्लो बिन्दु होइन, उत्तरी ध्रुव, उत्तरी ध्रुव होइन। यो माथिल्लो बिन्दु, उत्तरी गोलार्धको माथिल्लो बिन्दु चाहिँ उत्तरी ध्रुव हो है, यसलाई उत्तरी ध्रुव भनिन्छ। अब यो उत्तरी यो होइन, अब दक्षिण गोलार्धको तल्लो बिन्दु अथवा यो बिन्दु चाहिँ दक्षिण ध्रुव। उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति सन् 1909मा रोबर्ट पियरे, रोबर्टले पियरे होइन, रोबर्ट पियरे सर्वप्रथम उत्तरी ध्रुवमा, सर्वप्रथम उत्तरी ध्रुवमा पुगेका थिए, पुगेका है। अब सर्वप्रथम उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति हो को हो अथवा कहिलेकाहीँ के भन्छ भने अब 1909मा रोबर्ट पियरेले सर्वप्रथम चाहिँ उत्तरी ध्रुवको खोज गरेको, खोज गरेको पुगेको जे भने पनि यो है। अब त्यस कारणले 1909मा रोबर्ट पियरे चाहिँ सर्वप्रथम उत्तरी ध्रुवमा पुगेका रहेछन्, उत्तरी ध्रुवमा पुगेका रहेछन् भनेर जान्छ। अब दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति, अब दक्षिणी यो हेर्नुहोस् है, तपाईँ जहिले के जान्नुहोस् भने तपाईँको दाहिने हात, यो दाहिने हात हो नि, यो पूर्व हुन्छ, तपाईँको देब्रे हात भने यतापट्टि पश्चिम हुन्छ, तपाईँको टाउको जहिले नर्थ हुन्छ, यो नर्थ हुन्छ है, र तपाईँको खुट्टा जहिले साउथ हुन्छ है। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण भनेर सम्झिनुहोस्। अब मैले भन्नु खोजेको उत्तरी गोलार्धको माथिल्लो बिन्दु, उत्तरतिरको माथिल्लो बिन्दु चाहिँ यो पोइन्ट रहेछ, पोल भनेको एरिया रहेछ, सानो एरिया त एउटा चाहिँ पोइन्ट रहेछ। दक्षिण गोलार्ध साउथ पोल, साउथ पोल यसलाई हामी नर्थ पोल भन्छौँ, नर्थ पोल, नर्थ पोल भन्छौँ, यसलाई साउथ पोल भन्छौँ, यसलाई साउथ पोल भन्छौँ, त्यसलाई नर्थ पोल भन्छौँ है। ओके, अब दक्षिणी गोलार्धको तल्लो बिन्दु, दक्षिणी गोलार्धको तल्लो बिन्दु, यसलाई हामी दक्षिण ध्रुव भन्छौँ, दक्षिण ध्रुव, दक्षिण गोलार्धको तल्लो बिन्दुलाई दक्षिण ध्रुव भन्छौँ है। दक्षिण ध्रुवमा सर्वप्रथम दक्षिण ध्रुवमा को पुगेको थियो पहिलो भन्छ, दक्षिण ध्रुवमा पुग्ने प्रथम व्यक्ति एमन्डसेन हुने, एमन्डसेन। एमन्डसेनले चाहिँ यसको 2 वर्षपछि, भनेको 1909मा चाहिँ उत्तरी ध्रुवमा पुगेछ। त्यसको 2 वर्षपछि भनेपछि कति हुन्छ? 1911 हुन्छ। 1911मा चाहिँ पुगेछन् उनी सन् 1911मा। सन् 1911मा दक्षिण ध्रुवमा पुगेछन् भन्ने कुरा सम्झिनु पर्यो। 1909 र 1911मा चाहिँ 1909मा चाहिँ रोबर्ट पियरे सर्वप्रथम उत्तर ध्रुवमा पुगेका रहेछन् र दक्षिण गोलार्धमा पुग्ने पहिलो व्यक्ति चाहिँ एमन्सेन रहेछन्, 1911मा पुगेछन् भनेर सम्झिनु पर्यो। ओके, अब ध्रुव भनेको यही रहेछ। ध्रुवको बारेमा तपाईँलाई सोध्दैन पनि, खासै धेरै क्वेसन सोध्दैन। ध्रुव भनेको के रहेछ एउटा बुझ्नुहोस्, उत्तरी गोलार्धको माथिल्लो बिन्दु र तल्लो दक्षिण गोलार्धको तल्लो बिन्दु है। अब अक्षांशको बारेमा पटक पटक क्वेसन सोधेको छ, हामी अक्षांशको बारेमा थोरै कुराकानी गर्छौँ, यो सक्नुहोस्, अनि अक्षांशको बारेमा कुराकानी गर्छौँ है त। अब ध्रुवमा पुग्ने नेपालीहरू भन्नुभएको छ, ध्रुवमा उत्तरी गोलार्धमा नेपाली पुगेको छैन है अहिलेसम्म। यहाँ एउटा क्वेसन सोध्नु भएको छ, उत्तरी गोलार्धमा हालसम्म यो उत्तरी गोलार्धको चाहिँ उत्तरी ध्रुवमा भनौँ न, उत्तरी गोलार्धमा पुग्ने भयो र उत्तरी ध्रुवमा नेपाली पुगेकै छैन। यो उत्तरी ध्रुवको यो पोइन्टमा चाहिँ हालसम्म नेपाली पुगेको छैन। दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ रविन्द्र बस्नेत हुन् है। उत्तरी ध्रुवमा नेपाली नपुगेको, अब तपाईँ कोही जानुभएछ भने नपुगेको, हालसम्म कोही पुगेको छैन है। फेरि त्यो अन्टार्क्टिका पुगेको, कहाँ पुगेकोलाई फेरि यही भन्नु होला, होइन। दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली, दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली यो चाहिँ सोध्न सक्छ, रविन्द्र बस्नेत, रविन्द्र बस्नेत। ओके, ल अब यो मैले अन्टार्क्टिकाको कुराकानी गरिरहेको छैन है। के रहेछ यो भनेको, योभन्दा माथिल्लो भाग उत्तरी गोलार्ध रहेछ, तल्लो भाग दक्षिण गोलार्ध रहेछ। उत्तरी गोलार्धको माथिल्लो बिन्दु उत्तरी ध्रुव रहेछ, तल्लो गोलार्धको है तल्लो बिन्दु चाहिँ दक्षिण गोलार्ध रहेछ है। ओके, अब त्यसपछि उत्तरी ध्रुव र दक्षिण ध्रुवको कुरा भयो। अब उत्तरी गोलार्धको माथिल्लो बिन्दु र तल्लो बिन्दु पुग्ने पहिलो पुग्ने चाहिँ रोबर्ट पियरी र यता एमन्सेन 1909, जम्मा 2 वर्षको फरकमा यता पुग्ने र यता पुग्ने, यता पहिला पुगेको रहेछ, 1909मा पुगेको रहेछ, यो 1911मा पुगेको रहेछ है। ओके, अब त्यसपछि यो उत्तरी ध्रुवमा ठ्याक्कै उत्तरी गोलार्ध त थियो, अब हामी उत्तरी गोलार्धमै पर्छौँ, हामी उत्तरी ध्रुव होइन गोलार्धतिर यतैतिर छौँ, तर उत्तरी ध्रुवमा ठ्याक्कै नेपाली चाहिँ पुगेको छैन त्यहाँ। ओके, ल नेक्स्ट जाउँ, यो अक्षांशतिर जाउँ। अक्षांश पनि अब बुझ्नको लागि पहिलो चरणमा बुझ्ने काम गर्नु है। अक्षांश भनेको के हो त भन्ने विषयमा थोरै पहिला बुझेर मात्रै हामी अगाडि जान्छौँ है त। पहिला अक्षांश भनेको के रहेछ त भन्ने विषयलाई थोरै कुराकानी गर्छु। एकछिन यता ध्यान दिउँ। यो 0 डिग्री अक्षांश रेखा, अलि बाङ्गो बाङ्गो भयो होइन, 0 डिग्री अक्षांश रेखा, ल बाङ्गो नहोस् भन्ने हिसाबले 0 डिग्री अक्षांश रेखा। अब यो सँगसँगै धेरै रेखा खिचिन्छ, यो 23.5 डिग्रीको खिचिन्छ, 66.5 डिग्री खिचिन्छ, यता नि 23.5 डिग्री खिचिन्छ, 66.5 डिग्री खिचिन्छ होइन। त्यो सँगसँगै यता चाहिँ यो 90 डिग्री हो, यो अहिले पोलको कुराकानी गर्दा यहाँ पनि 90 डिग्रीको कुराकानी गरेका थियौँ। ओके, यो 0 डिग्री अक्षांश रेखा, 0 डिग्री, 0 डिग्री अक्षांश, यो 23.5 डिग्री कस्तो चलिरहेको छ, यो 23.5 डिग्री, 23.5 डिग्री, यो 66.5 डिग्री। यो अब यतातिर आएपछि यो चाहिँ दक्षिणी अक्षांश भयो, दक्षिणी अक्षांश, यो पनि दक्षिणी अक्षांश भयो। यो चाहिँ 23.5 डिग्री उत्तरतिरको भाग, माथि उत्तरतिरको अक्षांश होइन, यो 66.5 डिग्री, यो चाहिँ यो उत्तरी अक्षांश है, उत्तरी यो 90 डिग्री, यो 90 डिग्री, यो पनि 90 डिग्री है। अब यो 90 डिग्री, यो 90 डिग्री। अब यसमा अरू पनि रेखाहरू खिच्न सकिन्छ हैन। यसमा अन्य रेखाहरू पनि अब हैन 66.5, अब त्यसपछि हैन 30 देखि 35 अरू रेखा पनि हुनसक्छ। अहिले मैले यति नै कुराकानी गरेँ। ओके, अब के हो त अक्षांश रेखा भनेको? अक्षांश रेखा भन्ने बित्तिकै जहिले के सम्झन पर्यो भने अक्षांश रेखा जहिले पनि पूर्वदेखि पश्चिम खिचिन्छ, पहिलो नम्बर। किनभने तपाईँको दाहिने हाततिर पूर्व भनिसकेँ मैले, यो इस्ट हो, यो पश्चिम, तपाईँको देब्रे हाततिर पश्चिम, टाउको नर्थ, यो साउथ। जहिले पनि अक्षांश रेखा पूर्वदेखि पश्चिम खिचिन्छ एक। अक्षांश रेखा यो हो भने पुरै घुम्छ, पूर्ण वृत्ताकार हुन्छ दुई। दोस्रो कुरा है, प्रत्येक एक एक डिग्रीको फरकमा एउटा अक्षांश खिचिन्छ तिन। अक्षांश रेखा के गर्ने त कुनै ठाउँको जलवायु हावापानी कस्तो छ भनेर खिचिन्छ चार। र अक्षांश रेखा चाहिँ कुनै दुई स्थान बिचको दूरी नाप्नको लागि प्रयोग गरिन्छ पाँच। यति कुरा पाँचवटा कुरा जान्नै पर्छ। अक्षांश रेखा। अब त्यसपछि अक्षांश रेखाका नामहरू चाहिन्छ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? यो रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनेको सबभन्दा लामो अक्षांश रेखा पनि हो। भूमध्य रेखा भनेको सबभन्दा लामो अक्षांश रेखा पनि हो। यसमा सूर्यको प्रकाश सिधा पर्छ, सूर्यको प्रकाश सिधा पर्ने भएको कारणले भूमध्य रेखा वरिपरि सबैभन्दा बढी गर्मी हुन्छ। थोरै लेख्न सुरुवात क्रमशः लेख्दै जाउँ। अक्षांश भन्ने बित्तिकै पूर्व पश्चिम खिचिएका, पूर्व पश्चिम खिचिन्छन्, खिचिएका पुरै पुरै घुम्ने पूर्ण वृत्ताकार, पूर्ण वृत्ताकार, पूर्ण वृत्ताकार हैन, पूर्ण वृत्ताकार, पूर्व पश्चिम खिचिने पूर्ण वृत्ताकार है रेखालाई चाहिँ हामी के भन्छौँ त भन्दा है, ओके, यो एक एक डिग्री, एक एक डिग्रीको फरकमा, एक एक डिग्रीको फरकमा खिचिन्छ, फरकमा खिचिन्छ, एक एक डिग्रीको फरकमा खिचिन्छ। यो किन खिचिन्छ त भन्दा कुनै स्थानको हावापानी, कुनै स्थानको जलवायु, कुनै स्थानको जलवायु थाहा पाउन। अब जलवायु कसरी थाहा हुन्छ त भन्दा 0 डिग्रीतिर आयो भने गर्मी छ भन्ने थाहा हुन्छ, एकदमै गर्मी ठाउँमा बसिराखेको छ। 90तिर ध्रुवतिर गयो भने चिसो छ, चिसो ठाउँमा यस हावापानीको स्थिति कस्तो छ भन्ने कुरा अक्षांश रेखाले क्लियर गर्छ। हामी कस्तो ठाउँमा छौँ, कुन अक्षांशमा बसिरहेको छौँ भन्ने कुरा, हाम्रो कस्तो हावापानी छ भन्ने कुरा यसले जानकारी दिन्छ। अर्को कुनै दुई स्थान थाहा पाउन, कुनै दुई स्थान बिचको दूरी थाहा पाउन, कुनै दुई स्थान बिचको दूरी थाहा पाउन, दुई स्थान बिचको, कुनै दुई स्थान बिचको दूरी पत्ता लगाउन, दूरी पत्ता लगाउन, कुनै दुई स्थान बिचको दूरी पत्ता लगाउनको लागि पनि यो प्रयोग गरिन्छ है। ओके, कुनै दुई स्थान बिचको दूरी पत्ता लगाउन पनि अक्षांश रेखा चाहिँ के गरिन्छ त? ओके, पत्ता लगाइन्छ। के भन्नुभएको छ भने यहाँ होला नि भन्नुभएको छ। पूर्व पश्चिम खिचिन्छ, पूर्व पश्चिम खिचिने भए त उत्तरी दक्षिण र दक्षिण ध्रुव पत्ता लगाउँछ त। अक्षांश रेखाले उत्तरी ध्रुव र दक्षिण ध्रुव, उत्तरी अक्षांश र दक्षिणी अक्षांश हुन्छ भने त मैले त्यो थिएन भने हो, तपाईँले कुरो बुझ्नु भएन। यो पूर्व र पश्चिम खिचिन्छ, त्यसकारण पूर्व पश्चिम खिचिने भएपछि उत्तर र दक्षिणमा भाग लाग्छ नि। यदि नर्थ र साउथ खोजेको भए पूर्व र पश्चिममा भाग लाग्थ्यो। विचार गर्नुहोस् त, तपाईँले यो पूर्व र पश्चिम यो पूर्व पश्चिम खिचेपछि बल्ल नर्थ र साउथ हुन्छ। यदि उत्तर र दक्षिण खिच्ने हो भने त यता पूर्व यता पश्चिम हुन्छ नि। त्यस कारणले पूर्व पश्चिम खिचिन्छ जहिले पनि, नझुकिनु होला। अक्षांश रेखा अलवेज के हुन्छ? इस्ट वेस्ट हुन्छ। यसमा चाहिँ दायाँ बायाँ सोच्नै पर्दैन है। तर अक्षांश रेखालाई भन्ने बेला के भनिन्छ? योभन्दा माथि गयो उत्तरी अक्षांश भनिन्छ, योभन्दा तल आयो भने दक्षिणी अक्षांश। भन्न चाहिँ उत्तरी अक्षांश र दक्षिणी अक्षांश भनिन्छ, तर खिच्न चाहिँ पूर्व पश्चिम नखिच्दासम्म उत्तरी र दक्षिण हुँदैन। ओके, कुरो बुझ्नुभयो होला है। कुनै दुई स्थान बिचको दूरी पत्ता लगाउनु। अब यसमा एक डिग्री अक्षांश रेखामा, एक डिग्री अक्षांश रेखामा 100 करिब र सरदर 111, सरदर 111 किलोमिटर दूरी फरक पर्छ, दूरी फरक पर्छ। सरदर 111 एक डिग्री अक्षांश रेखामा है। ओके, 111 किलोमिटर दूरी फरक पर्छ भन्ने कुरा जान्नु पर्यो है। ओके, अब हामीले विभिन्न अक्षांश रेखाको नामको कुराकानी गरौँ है। 0 डिग्री अक्षांश रेखालाई, 0 डिग्री अक्षांश रेखालाई, 0 डिग्री अक्षांश रेखालाई मध्यरेखा भनिन्छ, मध्यरेखा भनिन्छ, रेखा भनिन्छ। यो 0 डिग्री। अब यो यसमा सूर्यको प्रकाश सिधा पर्ने भएकाले, यसमा सूर्यको प्रकाश सिधा पर्ने भएकाले, यो सबैभन्दा गर्मी, यो सूर्यको प्रकाश सबैभन्दा सिधा पर्छ, त्यसकारणले सबैभन्दा गर्मी हुने स्थान हो यो है। सिधा पर्ने भएकाले यो सबैभन्दा गर्मी हुने स्थान, गर्मी हुने स्थान। अब यहाँ अक्षांश रेखा कति ए यति उति भन्ने चाहिँ आइरहेको छ। एकचोटि अक्षांश रेखा कतिवटा हुन्छन् भनेर सोद्धा 180 अप्सन राखेर सोध्यो, 180 मिलाउने खालको सोध्यो। त्यसपछि मान्छेले 180 180, अब हेर्नु न कतिवटा हुन्छ। यो 0 डिग्री एउटा भयो, यो अक्षांश रेखा हो, 0 डिग्री अक्षांश के गर्छ त्यसले? भूमध्य रेखाले यो पृथ्वीलाई करिब करिब दुई भागमा विभाजन गर्छ, यता एउटा यता एउटा, यता 1 2 3 4 90 हुन्छ, यता 1 2 3 4 90 हुन्छ, यता 90वटा भयो, यता 90वटा, 180वटा भयो। यो पनि एउटा चाहिँ अक्षांश रेखा हो, 181वटा। भूमध्य रेखा बाहेक अक्षांश रेखा 180वटा हुँदो रहेछन्, भूमध्य रेखा सहित 181वटा हुँदो रहेछन्। अब माथि 90वटा तल 90वटा 180वटा भए, बिचको एउटा गर्दा 181वटा भए। यसमा क्लियर छ, यसमा कुनै फरक छैन है। ओके, कहिले यहाँ तपाईँ नजोकिनु होला। अब यो भूमध्य रेखाले पृथ्वीलाई करिब ठ्याक्कै त होइन, करिब दुई भागमा है, करिब दुई भागमा विभाजन गर्छ। यसले चाहिँ करिब एउटा स्याउको डल्लाई चट्ट आधा काटेर दुई भाग बनाए जस्तै भूमध्य रेखाले पृथ्वीलाई करिब दुई भागमा विभाजन गर्छ, करिब दुई भागमा विभाजन गर्छ भन्ने कुरा जान्न है। ओके, अब जिरो यो भूमध्य रेखाले पृथ्वीलाई करिब करिब दुई भागमा विभाजन गर्दो रहेछ भन्ने कुरा जान्न पऱ्यो। अब केही अक्षांश रेखाका नामहरू सोध्छु तपाईँलाई, केही अक्षांशका नामहरू, केही अक्षांशका यहाँ है, अक्षांशका नामहरू, केही अक्षांशका नामहरू है। जस्तै 0 डिग्री अक्षांशलाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ भने जस्तै यो विभिन्न नामहरू छन्। यसमा चाहिँ माथिल्लो भाग उत्तरी भयो, तल्लो भाग दक्षिण भयो। माथिल्लो रेखालाई उत्तरी अक्षांश रेखा भन्छौँ, तल्लो भागलाई चाहिँ तल्लो रेखाहरूलाई दक्षिणी अक्षांश रेखा भन्छौँ है। ऊ भनेको उत्तरी अक्षांश रेखा भने मैले अब 23.5 डिग्री उत्तरी अक्षांश, सरी है, ल उत्तरी अक्षांश यहाँ अटेन मैले उत्तरी ऊ भनेको उत्तरी अक्षांश लेखेको, यो साढे यो 23 डिग्री यो उत्तरतिरको है। ओके, उत्तरतिरकोलाई हामी कर्कट रेखा भन्छौँ, कर्कट रेखा 23.5 डिग्री हो। यसरी गन्दै गन्दै जाँदाखेरि 1 2 3 गरेर यहाँ 23.5 पुग्यो, 23.5 डिग्री पुग्यो। उत्तरतिरको अक्षांश भने त्यसलाई हामी के भन्छौँ? कर्कट रेखा भन्छौँ। यसरी 23.5 डिग्री 23.5 डिग्री दक्षिणी अक्षांश, दक्षिणतिरको भने यसलाई चाहिँ हामी फेरि मकर रेखा भन्छौँ। मकर रेखा भनेको यो रेखा मकर हो, यो रेखा कर्कट हो है। अब 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ कर्कट रेखा भन्छौँ, 23.5 डिग्री चाहिँ दक्षिणी अक्षांशलाई मकर रेखा भन्छौँ। त्यस्तै गरी 66.5 डिग्री, 66.5 डिग्री यो डिग्री हो उत्तरतिरको, यो उत्तरी अक्षांश चाहिँ अक्षांश सुमेरु वृत्त, सुमेरु, यसलाई उत्तरतिरलाई उसु, उत्तरतिर त सुमेरु सागर महासागर पनि त पर्छ, उत्तरतिर हो, उत्तर ध्रुवीय महासागर भनेर हिजो हामीले लेखेकै छौँ। उत्तरतिरको भागलाई सुमेरु भन्दो रहेछ, सुमेरु महासागरको वरिपरि भएर सुमेरु वृत्त भनिन्छ। दक्षिणतिरको 66.5 डिग्री दक्षिणी अक्षांश दक्षिणतिरको भागलाई कुमेरु वृत्त भनिन्छ, कुमेरु वृत्त। यो 67.5 डिग्रीलाई कुमेरु वृत्त भनिन्छ भन्ने कुरा जान्नु पर्यो। ल यति कुरा जाउँ। के भन्नुहुन्छ, सूर्य कुन रेखामाथि? त्यस्तो रेखामाथि पर्ने भन्ने त होइन, होइन? प्रायः सिधा चाहिँ के हुन्छ भन्दा भूमध्य रेखामाथि पर्छ। बोर्ड क्लियर छैन भन्नुभएको छ, बोर्ड क्लियर छ। बोर्ड क्लियर नभएका साथीहरूले के गर्ने, लिभ हुने फेरि जोइन हुने। मैले हिजोदेखि आइडिया, यो 10 दिन भइसक्यो आइडिया सिकाएको, ट्याक्क लिभ हुने आउने, यो त नेटको समस्या हो क्या साथीहरू है। ओके ल, अधिकांश साथीहरूको बोर्ड क्लियर हुन्छ, त्यस कारण यो बोर्ड क्लियर छैन भन्नु भने तपाईँ ठ्याक्क लिभमा हटाउने फेरि जोइन हुने, ठ्याक्कै भइहाल्छ। क्लियर नहुने साथीहरूलाई मैले भनिहालेँ। अब यसो स्क्रिनसट गर्ने, ठुलो जुम बनाएर हेर्ने अब चाहिँ है। ओके नेक्स्ट आउँ, अक्षांश रेखाको बारेमा कुराकानी गर्ने। अक्षांश रेखालाई म फेरि एकपटक बताउँछु, सुन्नुहोस् है। ओके, अब अक्षांश रेखा यो चाहिँ पृथ्वी हो। पृथ्वीको तपाईँको दाहिने हाततिरको भागलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पूर्व भन्छौँ, इस्ट हो है। अब त्यसपछि यो पेज नम्बर 1 होइन, यो पेज नम्बर कति 2 नम्बर पुग्यो होला, 2 कति पुग्यो अहिले, लास्टमा फेरि स्क्रिनसट गरेर पाइहालिन्छ नि, के टेन्सन लिनु भएको छ। यो पूर्वतिरको भाग, यो पश्चिमतिरको भाग, यो नर्थतिरको भाग, यो साउथतिरको भाग। अब पूर्व पश्चिम यसरी खिचिएको रेखा जुन चाहिँ काल्पनिक रेखा हो, एउटा कल्पनामा गरिएको रेखा हो, यो तपाईँ हिँड्दै जाँदाखेरि फेरि ट्याक्क बोर्डर भेटिँदैन, फेरि फ्याट्ट भेटिन्छ भन्ने लाग्ला। यो 0 डिग्री अक्षांश रेखा कहाँ छ भनेर खोज्दै जानु होला। यो कल्पना गरेको एउटा चित्रमा भने भेटिने रेखा हो, यो चित्रमा बनाइएको रेखा हो। यो कल्पना रेखा यो किन बनाइयो भन्दाखेरि कुन ठाउँको होइन स्थान चाहिँ है, कुन ठाउँको स्थान चाहिँ कस्तो जलवायु छ, त्यहाँ हावापानी कस्तो छ, कुनै दुई स्थान बिचको दूरी कति छ अथवा भूमध्य रेखाबाट कुन स्थान कति टाढा पर्छ भन्ने हिसाबले चाहिँ हिसाब गर्नको लागि एउटा कल्पना गरेर मान्छेले खिचेको रेखा हो है। अब यता 90वटा खिचिन्छ, यता त 90वटा खिचिन्छ, बिचमा 0 डिग्री हुन्छ, 0 डिग्री चाहिँ भूमध्य रेखा भन्छ। यो पूर्व पश्चिम खिचिएको हुँदो रहेछ र यो पृथ्वी भने पुरै वृत्ताकार हुन्छ, यसरी घुम्छ, देशान्तर घुम्दैन नि, देशान्तर टक्क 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 जोडिन्छ, अर्ध वृत्ताकार हुन्छ, आधा आधा हुन्छ, यो चाहिँ पुरै वृत्ताकार हुन्छ, पुरै घुम्छ। ग्लोभ्स ल्याउनुहोस् हिजो भनेको छु, नक्सा ल्याउनुहोस् हिजो भनेको छु, हेर्ने नक्सा र ग्लोभ्स ल्याएर होमवर्क पनि दिएको छ, हिजो होमवर्क दिएको छ, त्यति होमवर्क गर्ने। यो एक एक डिग्रीको फरकमा खिचिन्छ, एक एक डिग्रीको फरकमा खिचिन्छ। कुनै स्थानको जलवायु थाहा पाउनको लागि नेपाल कहाँ छ, नेपाल यसलाई एउटा धक्का दियो भने यो चाहिँ होइन, यो चाहिँ यतातिर देशान्तर रेखा हुन जान्छ। यो देशान्तर रेखा भनेको यो त पूर्वी देशान्तर, यो होइन के अरे होइन, यो पूर्वी देशान्तर, यो पश्चिम देशान्तर। नेपाल पूर्वी देशान्तर यतातिर भागमा पर्छ, उत्तरी अक्षांश पर्छ, नेपाल यहाँ पर्छ। नेपालको हावापानी कस्तो छ भन्दा साह्रै गर्मी छैन, 0 डिग्री वरिपरि भएको साह्रै गर्मी हुन्छ, ठिकै छ। अब हिउँदमा गर्मी जाडो हुने, ग्रीष्ममा गर्मी हुने खालको छ नेपालको, समशीतोष्ण खालको छ, त्यत्रो बेसरी गर्मी भूमध्य रेखा जस्तो पनि छैन भन्न खालको होइन। त्यसरी थाहा पत्ता लगाउन सकिन्छ। कुनै दुई स्थान बिचको दूरी पत्ता लगाइन्छ, करिब करिब 1 डिग्री अक्षांश रेखामा 111, 1 1 1 कति सही रहेछ, करिब करिब 111को दूरी फरक पर्छ, किलोमिटर डिस्टेन्स फरक पार्दो रहेछ 1 डिग्री देशान्तर रेखामा। 0 डिग्री अक्षांश रेखालाई हामी भूमध्य रेखा भनिन्छ। यो 0 डिग्री अक्षांश रेखा जुन छ यसलाई हामी भूमध्य रेखा इक्वेटर भन्छौँ। यसले के गर्छ, पृथ्वीलाई चट्ट काटेर दुई भागमा विभाजन गर्छ, माथि उत्तरी गोलार्ध तल दक्षिणी गोलार्ध, करिब करिब दुई भागमा विभाजन गर्छ है। यसमा चाहिँ सूर्यको प्रकाश सिधा पर्छ, यो इक्वेटरमा चाहिँ सूर्यको प्रकाश सिधा पर्छ, त्यसकारण बेसरी गर्मी हुन्छ, सबभन्दा गर्मी हुने ठाउँ त्यो है। ओके, भूमध्य रेखाले पृथ्वीलाई करिब दुई भागमा विभाजन गर्छ, मैले भनिहालेँ। अब यसका केही नामहरू छन्। 23.5 डिग्री माथि उत्तरतिर त्यसलाई कर्कट भन्छ, कसैको राशि कर्कटे होला, दक्षिणतिर छ कसैको राशि मकरे होला होइन। अब माथि चाहिँ हिजो पनि भनेको छ नि, उत्तर ध्रुवीय महासागर भने कुन महासागरलाई चिनिन्छ, त्यहाँ त हेर्नुहोस् टेबल बनाएको छ हिजो, उत्तर ध्रुवीय महासागर भने उसु भनेको छ, उत्तर ध्रुव सुमेरु, सुमेरु वृत्त उत्तरी, दक्षिणतिरको के हो त कुमेरु वृत्त हो है। ल ओके, यस्तो चिच्याउँदा नि सानो साउन सानो मेरो घाँटी नै बसिराखेको छ, म बेसरी चिच्याइरहेको छु, उफ्रिराखेको छु, तपाईँ बुझ्नु भएको छैन कि भनेर। ल अब देशान्तरतिर जान्छु है, देशान्तरतिर।
यो फेरि पृथ्वी हो है, यो पृथ्वी हो। अब पृथ्वीको चाहिँ मैले जस्तै गोलो बनाउनु, यहाँबाट चाहिँ यसो तान्ने, सिधा तान्ने, यो 0 डिग्री अक्षांश रेखा, यो 0 डिग्री अक्षांश रेखा नखिच्दा नि हुन्छ, सिधै यता तान्दै जान्छ, स्वाट्ट तान्दै जान्छ यसरी। यो चाहिँ स्वाट्ट तान्दाखेरि यो नर्थ पोल हो, नर्थ पोल हो, यो साउथ पोल हो। खुट्टातिरको चाहिँ जहिले पनि साउथ पोल हुन्छ। अब यस्तो चाहिँ एउटा स्वाट्ट स्वाट्ट यहीँ आएर यहीँ टुङ्गिन्छ, यो आउँछ यहीँ टुङ्गिन्छ, यो आउँछ यहीँ टुङ्गिन्छ, यसरी खिचिन्छ। यो पनि एक एक डिग्रीको फरक खिचिन्छ, यसरी यसरी आउँछ है। यो यहीँ आएर टुङ्गिन्छ, यो यहीँ आएर टुङ्गिन्छ, यो यहीँ आएर टुङ्गिन्छ, यो यहीँ आएर टुङ्गिन्छ। यो चाहिँ 0 डिग्री देशान्तर रेखा हो। यो 0 डिग्री देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा, जसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। यसलाई के भन्छौँ? प्रधान मध्याह्न रेखा भन्छौँ। के भन्छौँ? प्रधान मध्याह्न रेखा भन्छौँ। नर्थ पोल र साउथ पोल जोड्ने, जहिले पनि उत्तर र दक्षिण, उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार, पूर्णवृत्ताकार होइन, यहीँ गएर टुङ्गिन्छ ट्याक्क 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 ट्याक्क। अर्धवृत्ताकार काल्पनिक रेखालाई देशान्तर भनिन्छ। एक पहिलो कुरा उत्तर र दक्षिण ध्रुव जोड्छ, याद गर्नुहोस्। के अरे उत्तरी र दक्षिण ध्रुव जोड्छ यसले। यो काल्पनिक रेखा हो, काल्पनिक रेखा हो, हिजो हामीले भने जस्तै काल्पनिक रेखा हो। यो के को लागि खिचिन्छ? समय पत्ता लगाउनुको लागि। 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय पर्छ। के को लागि? समय। यो 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? प्रधान मध्याह्न। यसको ठ्याक्कै अपोजिट 180 डिग्रीमा हुन्छ, त्यसलाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। यो तिथि रेखा पार गरेपछि एक दिन समय गडबड हुन्छ, एक दिन समय गडबड हुन्छ है। ओके, ल अब यहाँ चाहिँ थोरै कुराकानी गरौँ। देशान्तर रेखा, उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने, उत्तर ध्रुव र दक्षिण ध्रुव जोड्ने, उत्तर ध्रुव र दक्षिण ध्रुव जोड्ने काल्पनिक, यो काल्पनिक हो, अर्धवृत्ताकार रेखालाई काल्पनिक अर्धवृत्ताकार, काल्पनिक अर्धवृत्ताकार रेखालाई देशान्तर भनिन्छ। जहिले उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्छ, यो काल्पनिक रेखा हो, यो अर्धवृत्ताकार रेखा हो, यो अर्धवृत्ताकार रेखा हो, काल्पनिक रेखा हो, उत्तर ध्रुव र दक्षिण ध्रुव जोड्छ है, जोड्छ। ओके, उत्तर ध्रुव दक्षिण ध्रुव जोड्छ भन्ने कुरा जान्न। अब यो एक एक डिग्रीको फरकमा 360वटा हुन्छ, किनभने यो त पुरै वृत्ताकारमा 360वटा हुन्छ नि फरकमा, 360वटा खिचिएको, 360वटा खिचिएको हुन्छ, 360वटा खिचिएको हुन्छ। एक एक डिग्रीको फरकमा 360वटा खिचिएको हुन्छ है। ओके, अब यो चाहिँ देशान्तर रेखाको बारेमा कुराकानी गर्दा है। ओके, अब देशान्तर रेखा होइन, कुनै स्थानको समय पत्ता लगाउन, कुनै स्थानको समय पत्ता लगाउन देशान्तर रेखा खिचिन्छ, लगाउन देशान्तर रेखा खिचिन्छ, देशान्तर रेखा खिचिन्छ। 1 डिग्री देशान्तर रेखामा, 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक पर्छ, 4 मिनटको समय फरक पर्छ, समय फरक पर्दछ। ओके, देशान्तर रेखा पूर्व पश्चिम खिचिएको रेखालाई भन्दैन होइन भनिसकेँ, उत्तर दक्षिण खिचिएको। अनि देशान्तर रेखा पूर्व र पश्चिम देशान्तर, पूर्वी देशान्तर र पश्चिम देशान्तर हुन्छन्। अहिले भर्खरै हेरेँ उमाजी भर्खरै यति मैले त्यही भनेको छु है। पूर्व पश्चिम खिचिएको रेखालाई त अक्षांश रेखा भन्छ नि। अहिले भर्खरै पूर्व पश्चिम खिचिएको, उत्तर दक्षिण अहिले भर्खरै हेर्नु त के लेखाएको छ, पूर्व पश्चिम खिचिएको रेखालाई के भनिन्छ? अक्षांश रेखा भनिन्छ। उत्तर दक्षिण खिचिएको रेखालाई के भनिन्छ? उमाजी भर्खर आउनु भएको होला, ठिक छ है, ओके। उत्तर दक्षिण खिचिएको रेखालाई के भनिन्छ? देशान्तर रेखा भनिन्छ। क्रिया छ। अब 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ छ? 0 डिग्री देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा प्रधान मध्याह्न रेखा रहेछ। प्रधान मध्याह्न रेखा यही रेखामा रेखा, यो रेखामा चाहिँ है, यो रेखा जुन प्रधान मध्याह्न यो 0 डिग्री देशान्तर रेखा छ, यो रेखामा चाहिँ बेलायतको ग्रिनविच भन्ने ठाउँ पर्छ है। यो चाहिँ 0 डिग्री यसमा यो रेखामा भनौँ न, यो धेरै लेख्नु परेन, यो रेखामा बेलायतको ग्रिनविच, जसबाट हामीले विश्वभरिको समय बनाइएको छ नि, बेलायतको ग्रिनविचलाई कम्पेयर गरेर नेपालको यति घन्टा छिटो, यो यति छिटो, यति ढिलो, यति फास्ट भन्ने खालको बनाइन्छ। यो रेखामा बेलायतको ग्रिनविच स्थान, बेलायतको ग्रिनविच भन्ने ठाउँ पर्छ, बेलायतको ग्रिनविच भन्ने स्थान पर्दछ, भन्ने स्थान पर्दछ। यो चाहिँ यो रेखामा चाहिँ बेलायतको ग्रिनविच भन्ने स्थान पर्दछ है। 0 डिग्री देशान्तर रेखा जुन छ यसमा चाहिँ हामीले यो प्रधान मध्याह्न रेखा हो, यो रेखामा चाहिँ बेलायतको ग्रिनविच भन्ने स्थान पर्दछ, ग्रिनविच। यसैलाई ग्रिनविचलाई आधार मानेर विश्वभरिको समय निर्धारण गरिएको छ है। अब 180 डिग्री, 180 डिग्री देशान्तर रेखालाई, 180 डिग्री देशान्तर रेखा जुन छ यसको 180 डिग्री यसो विचार गर्नुहोस् त, यसको 180 भनेको त यता आउँछ, यता आउँछ है। ओके, अब यतापट्टि आउँछ। अब 180 डिग्री देशान्तर रेखा जुन छ, यो देशान्तर रेखालाई चाहिँ हामी के अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। अन्तर्राष्ट्रिय तिथि रेखा, तिथि रेखा यो रेखा पार गरिसकेपछि, यो तिथि रेखा पार गरिसकेपछि एक दिनको समय फरक पर्छ। त्यस कारणले यो बिचमा कुनै देशको बिचड काट्दियो भने त एउटा देश नेपालको मानौँ न एकैछिनलाई यो चाहिँ काठमाडौँबाट काट्दियो भने काठमाडौँ पूर्वतिर 9 गते, काठमाडौँ पश्चिमतिर 8 गते हुन्छ, एक दिनको समय फरक पर्छ। पूर्वतिरको समय जहिले पनि एक दिन छिटो हुन्छ यो अन्तर्राष्ट्रिय तिथि रेखा हुँदा। त्यस कारणले देशको बिचबाट काटिँदैन, देशको त बिचबाट काट्यो भने त देशको एक दिनको समय फरक पर्छ नि। त्यसकारण अन्तर्राष्ट्रिय तिथि रेखा जहिले पनि बाङ्गो टिङ्गो खिचिन्छ। यो रेखा बाङ्गो टिङ्गो खिचिन्छ, बाङ्गो टिङ्गो टिङ्गो बाङ्गो टिङ्गो खिचिन्छ, यो रेखा बाङ्गो टिङ्गो खिचिन्छ भन्ने कुरा जान्नु पर्यो। ओके, कुरा बुझ्नुभयो? उमाजीले पनि कुरो बुझ्नुभयो नि, उमा भट्टराई बहिनीले कुरो बुझ्नुभयो? भट्टराई भट्टराई बहिनी भएपछि बहिनी कुरो बुझ्नुभयो नि, भट्टराईले पढायो बेला भट्टराईले कुरो बुझ्नुपर्छ। ल बुझ्नु भएको छैन भन्नुहोस्, फेरि म बुझाउँछु, अरूले बुझ्नुपर्छ, फेरि तपाईँलाई भन्न खोजेको, तपाईँले क्वेसन सोधेको भएर। ल अगाडि जाउँ, यसमा कुरो बुझ्नु भएको छ? सबैले पढ्छ क्या, फेरि फेरि भनिहाल्नुहुन्छ भने त सबैले बुझ्नुपर्छ भने त यति कुरा त भन्नुहुन्थ्यो, मलाई पहिल्यै थाहा थियो होइन, सरस्वतीजीले भनिहाल्नुभयो यति कुरा पहिल्यै भन्नु, भट्टराईलाई मात्रै भन्ने भन्नुहुन्छ भनेर मैले पहिल्यै कुरो टुङ्गाइसकेँ। ल ल अगाडि जाउँ, अब अगाडि बढौँ है त। यसमा केही छ देशान्तर रेखाको बारेमा? केही छैन नि, बिस्तारै पढाउला, केही छैन, बुझ्नु भएको छैन भने भन्नुहोस् है। एकपटक भन्नुभयो होला, ल ठिक छ, एकपटक हेर्नुहोस् है त। पहिला उत्तरी ध्रुव र दक्षिण ध्रुव बुझ्नुहोस्। उत्तरी गोलार्धको माथिल्लो बिन्दु, तल्लो गोलार्धको तल्लो बिन्दु है। च्याटले डिस्टर्ब भएको छैन, च्याटलाई यसो हाइड गरिदिनु न अहिले एकछिन च्याट अफ गर्नुहोस् त, यता बुझ्नतिर लाग्नुहोस्। नर्थ पोल र साउथ पोल, यो नर्थ पोल र साउथ पोल जोड्ने, यो नर्थ पोल हो, यो साउथ पोल हो भने यो ट्याक्क ट्याक्क जोड्ने यो रेखालाई देशान्तर रेखा भनिन्छ।
यो रेखालाई देशान्तर रेखा भन्छ। यो एक एक डिग्रीको फरकमा खिचिन्छ, एक एक डिग्रीको फरकमा खिचिन्छ होइन। यो के हुँदो रहेछ? अर्धवृत्ताकार, यहाँबाट यहाँ यो पुरै घुमेको भए पूर्णवृत्ताकार हुन्थ्यो होइन। अब यो ट्याक्क ट्याक्क जोडिन्छ है, अर्धवृत्ताकार रेखा एक एक डिग्री पुरा चाहिँ कति हुन्छ त भन्दा 360 डिग्री हुन्छ। एक एक डिग्रीमा खिच्दाखेरि 360वटा हुन्छ, 360वटा हुन्छ। यो कुनै स्थानको बिच हामीले के भन्छौँ, नेपालको समय गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ, जुन 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्छ भन्छौँ। पूर्वी देशान्तरमा पर्छ भन्नुको अर्थ के भनेको ग्रिनविचको 0 डिग्रीसँग कम्पेयर गरेर नेपालको समय तुलना गर्ने हो नि त। 1 डिग्री देशान्तर रेखामा 4 मिनट हुनुपर्छ। अब हामीले निकाल्नु न, नेपाल 0 डिग्रीबाट 86 डिग्री 15 मिनट यति हिसाब निकाल्नु भने 5 घन्टा 45 मिनट आउँछ। पूर्वतिर छौँ, छिटो समय हुन्छ। यो हामी हिसाब गर्न म्याथमेटिकल हिसाब गर्न सक्छौँ, त्यतातिर लाग्नु पऱ्यो। तपाईँ आफू म्याथमा जान्ने भएको साथीहरू निकाल्न पनि सक्नुहुन्छ। 0 डिग्रीबाट 86 डिग्री, 86 1 डिग्रीमा 4 मिनटको फरक पर्छ, त्यसरी हिसाब निकाल्नुहोस्। यो चाहिएन है। ओके, अब 0 डिग्री देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा भन्छ यसलाई चाहिँ। एकपटक मध्याह्न हुन्छ है, सिधा चाहिँ एकचोटि मध्याह्न हुन्छ, सबैमा मध्याह्न हुँदैन, किन हिजो हामीले अन्टार्क्टिकामा 6 महिना दिन 6 महिना रात हुन्छ भनेको छौँ, माथिल्लो भागमा हुँदैन। यो भागमा चाहिँ यो लाइनमा चाहिँ एकचोटि मध्याह्न हुन्छ, करिब यो भागमा चाहिँ होइन मध्याह्न हुन्छ। 180 डिग्री रेखा भनेको यसको ठ्याक्कै अपोजिट उतापट्टि पर्छ र यो चाहिँ बाङ्गो टिङ्गो यसरी खिचिएको हुन्छ, एउटा मात्रै बाङ्गो टिङ्गो खिचिने रेखा हो, त्यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ। यो तिथि रेखा किन भन्ने भन्दा यो तिथि रेखा पार गरिसकेपछि एक दिनको समय फरक पर्छ। पर्दा अरू सबै रेखाहरू, अरू अन्तर्राष्ट्रिय तिथि रेखा बाहेक, अन्तर्राष्ट्रिय तिथि रेखा बाहेक अरू सबै रेखाहरू सिधा खिचिन्छ। ल, भूकम्प, भू प्लस कम्प, जमिन हल्लिने प्रक्रिया, जमिन हल्लिने प्रक्रिया। जमिन दुई प्रकारले हल्लिन्छ, एउटा तलमाथि हल्लिन्छ त्यसलाई ठाडो कम्पन भन्छौँ, एउटा चाहिँ दायाँ बायाँ हल्लिन्छ त्यसलाई क्षितिजीय कम्पन भन्छौँ। तलमाथि हल्लिनेले भाँसिन सक्छ, त्यति डेन्जर हुँदैन, दायाँ बायाँ हल्लिने ब्राह्मै भाँचिन सक्छ, डेन्जर हुन्छ। त्यस कारण ठाडो कम्पनभन्दा क्षितिजीय कम्पन चाहिँ बढी डेन्जर हुन्छ है। ठाडो कम्पन यसलाई भर्टिकल भन्छ, भर्टिकल होइन कम्पन भन्दा, ठाडो कम्पन भन्दा क्षितिजीय कम्पन बढी विनाशकारी, बढी विनाशकारी, यो बढी विनाशकारी हुन्छ भन्ने कुरा जान्नु है। ठाडो कम्पन भन्दा क्षितिजीय कम्पन चाहिँ बढी विनाशकारी हुन्छ, ठाडो कम्पन भन्दा क्षितिजीय कम्पन चाहिँ अलिक बढी विनाशकारी हुन्छ। विश्वमा धेरै भूकम्प जाने, विश्वमा धेरै भूकम्प जाने जापान। तर जापानको त्यो स्ट्रक्चर होइन, ल अहिले लास्टमा स्क्रिनसट गर्न पाइहाल्छ। अब विश्वमा धेरै रेकर्डेड भिडियो पनि आइहाल्छ। अब विश्वमा धेरै भूकम्प जाने देश चाहिँ जापान, जापानमा एकदम धेरै भूकम्प जान्छ, विश्वमा धेरै भूकम्प जाने होइन जापान। अब भूकम्पीय जोखिमको पहिलो, भूकम्पीय जोखिममा पहिलो, तर भूकम्प गएर पनि जापानमा त्यति असर गर्दैन क्या, किनकि स्ट्रक्चर त्यस्तै छ, त्यही अनुसारको इन्फ्रास्ट्रक्चरहरू बनाइएको छ होइन। भूकम्प जोखिममा पहिलो भूकम्प जापान जति जाने भने त आर्मेनिया त ध्वस्तै हुन्छ, आर्मेनिया। नेपाल पनि कम छैन भूकम्पीय जोखिममा, नेपाल पनि धेरै छ होइन। नेपाल भूकम्पीय जोखिममा, नेपाल भूकम्पीय जोखिममा 11औं स्थानमा, 11औं स्थानमा नेपाल भूकम्पीय जोखिमले हेऱ्यो भने 11औं स्थानमा पर्छ, 11 नम्बरमा हेर्नु त है। विश्वको हालसम्मको सबभन्दा ठुलो भूकम्प भनेको चिलीमा गएको भूकम्प 1960 मे 22मा गएको जुन भूकम्प छ नि, चिलीको भूकम्प, त्यो अहिलेसम्मको सबभन्दा हाइएस्ट अथवा विश्वको सबभन्दा ठुलो भूकम्प 1960मा गएको। अब त्यत्रो भूकम्प गयो भने त के होला होइन। अब चाहिँ जुन चाहिँ 1960मा गएको जुन भूकम्प छ नि, चिलीमा गएको भूकम्प, त्यति भूकम्प गयो भने त नेपाल त ध्वस्तै हुन्थ्यो। नेपालमा 8.4 रेक्टर स्केलको सबभन्दा ठुलो भूकम्प गएको छ एकपटक होइन, 1990मा। ओके, सन् 1960 विश्वको ठुलो भूकम्प है, अहिलेसम्मको ठुलो, विश्वको ठुलो भूकम्प, विश्वको ठुलो भूकम्प सन् 1960, सन् 1960 मे 22मा गएको, मे 22मा गएको चिलीको भूकम्प, गएको चिलीको भूकम्प, चिलीको 9.5 रेक्टर स्केलको भूकम्प, रेक्टर स्केलको यो भूकम्प होइन। नेपालमा कहिले गयो त भूकम्प भन्दाखेरि 1990को ठुलो भूकम्प हो, नेपालको सबभन्दा ठुलो भूकम्प होइन। कुराकानी गर्ने हो भने नेपालमा विक्रम सम्वत 1990 माघ 2 गते, माघ 2 गते 8.4 रेक्टर स्केलको, 8.4 रेक्टर स्केलको महाभूकम्प गएको, महाभूकम्प गएको है। अब हाम्रो त अरू नभए पनि, अब अरू नभए नि हाम्रो त अस्ति भर्खरको भूकम्प त थाहा छ, 72को भूकम्पले हामीलाई हल्लायो होइन, भूकम्पको हामीले अनुभव गरेका छौँ। 2080 चाहिँ कार्तिक 17 गते जाजरकोटमा पनि अस्ति भर्खरै भूकम्प गयो होइन। अब यो भूकम्प चाहिँ हामी परिचित नै छौँ, 2072को भूकम्प त हामी परिचित नै छौँ होइन। अब नेपालमा चाहिँ सबभन्दा ठुलो भूकम्प त्यो चाहिँ 7.6 रेक्टर स्केलको थियो, 2072को अलिक ठुलो भूकम्प, यो चाहिँ 8.4 रेक्टर, यसलाई महाभूकम्प भनिन्छ। यो महाभूकम्प यसैको सम्झनामा हामीले के गर्छौँ भन्दाखेरि यो भूकम्प गएको सम्झनामा अहिले पनि हामीले भूकम्प सुरक्षा दिवस मनाउँछौँ है। यही भूकम्प 1990को भूकम्पको स्मरणमा, भूकम्पको स्मरणमा विक्रम सम्वत 2055, विक्रम सम्वत 2055देखि माघ 2लाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइएको, दुईलाई भूकम्प सुरक्षा दिवसको रूपमा, भूकम्प सुरक्षा दिवसको रूपमा दिवस होइन, भूकम्प यहाँ कस्तो दिवसको रूपमा मनाउन सुरुवात गरिएको, मनाउन सुरुवात गरिएको। नेपालमा माघ 2 गते चाहिँ भूकम्प सुरक्षा दिवस मनाइन्छ नि है। के को सम्झना? 1990को भूकम्प जुन गयो नि त्यसैको सम्झनामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अहिले चाहिँ माघ 2लाई चाहिँ भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँछौँ, माघ 2लाई चाहिँ भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँछौँ। उता देखिएन होइन, यता देखिएन भने यति सानो बनाइदिन्छु म। ल, अब के भूकम्पसँग सम्बन्धित शब्दहरू है, भूकम्पसँग सम्बन्धित, भूकम्पसँग सम्बन्धित शब्दहरू, सम्बन्धित शब्दहरू कहिलेकाहीँ सोधिरहेको छ यी शब्दहरू, तिन चारवटा शब्द चाहिँ तपाईँलाई सोधिरहेको छ, जानिराख्नुपर्छ है भूकम्पसँग सम्बन्धित केही शब्दहरू। अब तपाईँलाई चाहिँ हाइपोसेन्टर भन्ने थाहा होला होइन, हाइपोसेन्टर थाहा होला, इपिसेन्टर थाहा होला, यस्तो कुरा सोधिराखेको हुन्छ है। हाइपोसेन्टर भनेको जहाँबाट भूकम्प निस्किन्छ नि त्यो निस्किने स्थान हो, पृथ्वीको भित्री भाग जहाँ चाहिँ भूकम्पको कम्पन उत्पन्न हुने केन्द्र है, अथवा भूकम्प भूकम्प उत्पत्ति हुने केन्द्र, उत्पत्ति, भूकम्प उत्पत्ति हुने, भूकम्प उत्पत्ति हुने केन्द्र हाइपोसेन्टर। त्यसपछि इपिसेन्टर, इपिसेन्टर भूकम्प आइपुग्ने जमिनको सतहको भाग, भूकम्प आइपुग्ने जमिनको सतहको भाग, जमिनको सतहको भाग, सतहको भाग। अब भूकम्प आइपुग्ने चाहिँ जमिनको सतहको भागलाई इपिसेन्टर भन्छ, त्यो इपिसेन्टर हो। सिस्मोग्राफ, सिस्मोग्राफ भूकम्प मापन गर्ने यन्त्र हो यो, भूकम्प मापन गर्ने यन्त्र, भूकम्प मापन गर्ने यन्त्रलाई सिस्मोग्राफ भन्छ। Richter scale, Richter scale, Richter scale भनेको भूकम्प मापन गर्ने एकाइ। यति रेक्टरको भूकम्प, त्यति रेक्टरको भूकम्प भनेर पढेका पढेछौँ नि त, हैन? भूकम्प मापन गर्ने एकाइ, भूकम्प मापन गर्ने एकाइलाई चाहिँ हामी भूकम्प मापन गर्ने एकाइलाई रिक्टर स्केल भन्छौँ, रेक्टर स्केल है। ओके, ल यी भूकम्पको बारेमा पनि हामीले जान्नुपर्छ यति कुरा। ल प्रीतिजी क्लियर छैन भन्नुभएको छ, तपाईँ लिभ भएर चाहिँ जोइन हुनु होला, क्लियर हुन्छ है। कहिलेकाहीँ चाहिँ क्लियर छैन। केटिएम सर पहिलो नम्बरमा, सरको हिसाबले भन्दा पनि मैले चाहिँ तपाईँलाई उसको कुरा गरेको, यो चाहिँ देशको कुरा होइन। ओके, काठमाडौँलाई पहिला चाहिँ पहिलो नम्बरमा मानिन्थ्यो, अहिले चाहिँ त्यस्तो पहिलो नम्बर भन्ने त ठ्याक्कै होइन, होइन छैन पनि। ओके, ल म अगाडि अब थोरै अब हामीले यो ज्वालामुखी भन्ने टपिक भ्याइँदैन होइन, अब ज्वालामुखी भन्ने टपिक भ्याइँदैन। म तपाईँलाई चाहिँ थोरै यो सेवा आयोग एकदम टिएससी, तपाईँ सिलेबस हेर्नुहुन्न, नरिसाउनुहोस् है, सिलेबस हेर्नुहुन्न र? ओके, नरिसाउनु होला, फेरि सिलेबस हेर्ने गर्नु न, यो त विश्वको भूगोल पढिरहेको छौँ। तपाईँ नयाँ आजदेखि नयाँ हो भने पछि हामीले फेरि रिभिजन हुन्छ। तपाईँ आजै नयाँ हो, भर्खरै जोइन हुनुभएको छ भने यो छोडिदिनुहोस्, फेरि मैले पछि पढाउँछु। कन्टिन्यू हामी एक्जामसम्म पढाइ हुन्छ, त्यसपछि फेरि यो दोहोरिहाल्छ, यसलाई दोहोरिने कुरा त भइहाल्यो है। ओके, विश्वका पाँच हुन त त्यस्तै हो, भूपरिवेष्टित राष्ट्र पहिला सुरु सुरुमा थाहा हुँदैन। पाँच ठुला भनेको है, यहाँ ठुला, यहाँ ठुला लेख्न बिर्सेँ मैले थोरै। अब यो चाहिँ ज्वालामुखीको पालो आएको थियो, त्यही पनि त्यो मैले अहिले नभ्याइने भएर यो विश्वका पाँच ठुला भूपरिवेष्टित देशहरूको बारेमा थोरै कुराकानी गर्छु है। सुरु सुरुमा यस्तै हो, अब यो चाहिँ गाह्रो पनि लाग्छ, मलाई पनि सुरु सुरुमा एकदम गाह्रो लाग्थ्यो, कसरी पढ्ने होला, कसरी पढ्ने होला है जस्तो लाग्थ्यो। अझ सुरु सुरुमा त 8000 माथिका 8वटा हिमालको उचाइ कण्ठ पार्नुपर्ने छ भन्ने लाग्थ्यो। पछि अब त्यही पढियो, पास गरियो होइन, लगातार पास गरेँ मैले चाहिँ, खरदार पनि पास गरेँ, सुब्बा पनि पास गरेँ, अब अधिकृत पनि पास गरेँ, अब पोहोर पढ्ने साथीहरू सँगसँगै म फेरि उपसचिव पनि पास गरेँ, सँगसँगै खरदार सुब्बा अधिकृत उपसचिव पास गरेँ। आजकल मलाई के लाग्छ भने गाह्रो भन्ने त होइन छ, पढ्न सुरु गर्नुभन्दा अगाडि गाह्रो लाग्ने, ए यस्तो गाह्रो जस्तो लाग्छ, पढ्न सुरु गरेपछि केही जस्तो लाग्दैन, पढ्ने कन्टिन्यू पढ्ने। म त प्रत्येकचोटि चाहिँ होइन सबै चरण पास गरेर आएको होइन, खरदार सुब्बा अधिकृतदेखि उपसचिवसम्म। यो पढ्न सुरु गरेपछि केही हुँदैन है। पोहोर मसँगै यहाँ पढ्ने साथीहरू कोही जोइन भयो भने मैले पोहोर पढ्दा पढ्दै इन्टरभ्यू दिइरहेको थिएँ, के पढाउँदा पढाउँदा इन्टरभ्यू दिइरहेको थिएँ। त्यही भएर गाह्रो चिज नमान्नु होला है, कन्टिन्यू पढ्नु होला। ओके, बुझ्नुभयो नि? ल अब यसलाई चाहिँ अब सूत्र पनि पोहोर बनाइदिएको थिएँ, केही साथीहरूले काम भनिसक्नु भएको छ।
सूत्र काम चनामा भनेर, काम चाना चानामा होइन, एकमुष्ट गर्नुहोस्, चानामा चानामा, काम चाहिँ चाना चानामा नगर्नुहोस्, एकमुष्ट गर्नुहोस्। काम चाना चानामा गर्ने होइन, त्यसो भने बिग्रिन्छ। ठुला देशहरू है, काजाखस्तान, काजाखस्तान, मङ्गोलिया, यो पहिला चाहिँ मङ्गोलिया ठुलो थियो होइन, आजकल चाहिँ दोस्रोमा काजाखस्तान हो पहिलो नम्बरमा। यो चाड, यो नाउरू भन्ने मैले भनेको थिएँ, नाउरू होइन, के अरे सरी नाउरू के नाइजर भनेको थिएँ नि, नाइजर त भनिन होला, नाइजेरिया चाहिँ भन्यो होला, नाइजेरिया पपुलेसनमा धेरै, तपाईँ नाइजर भनेर सम्झिनुहोस्। नाउरू भनेको त अस्ट्रेलियाको सानो हो। भनेपछि के अरे माली, यो देश त माली, मोनाको त सानो देश हो होइन। ओके माली, ओके ल काम चाना चानामा। अब साना पाँच भूपरिवेष्टित, भूपरिवेष्टित साना चाहिँ पाँचवटा भूपरिवेष्टित। अब पढ्नसम्म पढ्ने न पास नभए भाषाले कोरियन भाषा जापानिज भाषा सिक्नै जाने भनेर भने, तर त्यो भन्न खोजे होइन, मैले यहाँ सूत्र भने भाषा लिएँ ल, पढ्दा पढ्दा पास होइन, भाषा लिएँ ल भनेर सम्झिनुहोस्। तपाईँलाई भने अर्थ दिएको चाहिँ होइन है, यो भाषा लिएँ ल भनेर Vatican City, Vatican City, San Marino, San Marino, Liechtenstein, Liechtenstein, Andorra, Andorra, Luxembourg, Luxembourg. ल भाषा लिए ल भन्ने कुरा जानु पर्यो। तर ज्वालामुखी पढाउने, त्यसपछि ज्वालामुखी पढाउँछु। मलाई त 21 हिमालको नाम, जिल्ला, हिमश्रृङ्खला, ठिक छ, एकदम राम्रो। कता ठ्याक्क चाहिँ मैले पढाएको उ गर्नुभयो, कण्ठ पार्नुभयो, तर त्यति धेरै जान्नु पर्दैन टिएससीको लागि चाहिँ। ज्वालामुखी भोलि पढाउने, आज भ्याइएन, टाइम भएन, त्यही भएर मैले विश्वका 5वटा ठुला भूपरिवेष्टित र साना भूपरिवेष्टित राष्ट्र गरेँ, साना 5 भूपरिवेष्टित। भोलि हामी ज्वालामुखीबाट कन्टिन्यू सुरु गर्छौँ। ल एकपटकको स्क्रिनसट गरौँ, स्क्रिनसट भन्नुभएको थियो। ल ल यहाँबाट सुरुवात गरौँ है त। अक्षांशको भयो होइन यो। लाइसेन्स भएपछि किन चाहियो? लाइसेन्स भएपछि 1 इयर बिएड चाहिन्छ हो? लाइसेन्स छैन भने चाहिँ होला, मलाई ठ्याक्कै थाहा छैन है त्यो साथीहरू, हाम्रो सरलाई सोध्नु होला, रमेश सरलाई थाहा छ त्यो, मलाई त्यति ठ्याक्कै टिएससीको बारेमा थाहा छैन, चाहिन्छ साथीहरूलाई पनि थाहा होला। ल सबैलाई धेरै धेरै धन्यवाद, thank you very much है। आजलाई यति नै गरौँ।